आज कुश्मा जानु लागेको। यो क्याङको स्कुल उपरि यसरी भत्किएर बाटो बन्द गरेको रहेछ, ब्लक भएको छ बाटो। अब ढुङ्गा चाहिँ छैन, यो रुख चाहिँ काटेर फाल्नुपर्ने रहेछ। क्याङको स्कुल लट्यो है, यो चाहिँ स्कुल हो त, यतातिर यसरी भत्किएछ। ठुल्ठुलो ढुङ्गाहरू खसेको रहेछ, पहिले नि थियो साइड साइडमा त, फेरि खसेको रहेछ। अब यो धुधिलो काटेर फालेपछि बाटो खुल्ला हुन्छ, ढुङ्गा चाहिँ आएको छैन कसो। आज रातभरि पानी परेको थियो, रातभरि पानी परेको थियो, बिहानसम्म, बिहानबाट दिन खुलेको बल्ल। यो चाहिँ क्याङको स्कुल पन्साइयो बाटो काटेर, हाँसीले काटेर। कसो ढुङ्गा यता बाटोमा परेन छ, ढुङ्गा परेको भए त आज बन्दै हुने कति टाइमसम्म। क्याङ्गोहरू पनि गएर चाहिँ यहाँ यो टनेल हाउस भन्दा अलि माथि यतातिर पनि गएर त पहिरो त। दुःख छ नेपालमा ड्राइभर काम गर्न नि, बर्खामा छ त यस्तै यस्तो फाल्नुपर्छ। एउटा ढुङ्गा फालेर जाने। अब नयाँ बाटो खनेको बर्खामा चाहिँ सबै यस्तै हो, रातभरि पानी परेर सबै यस्तो। सकिन्न क्या। ल बल्ल पन्चाइसक्यो, तिनजना मिलेर साबुन लिएर चाहिँ सानो र सजिलो भयो। यो ढुङ्गा यता पल्टाएको यहाँ छिर्छ कि भनेछन् केटाहरूले। यो अगाडि क्याङको गाडी हो, पछाडि चाहिँ लेस्पारको। यो क्याङको गाडी हाम्रो साथीको गाडी, शिरबहादुर करबुजा। ओ बाबु, तिमीले चलाउँछौ ड्राइभर?
फोन आएको छ रे, उता देखाउनु।
फोन आछ? तिमीले चलाउँछौ गाडी?
टिटिट।
हँ? क्याङको च्यान्डरहरू लटेको ढानमा आएको, फेरि अड्क्यो गाडी। म ल्याउँदैछ त बस। फेरि यहाँ यसरी भत्किएर चाहिँ ठुल्ठुलो। फेरि यता नि भत्किएर रहेछ। यो त सबै फाल्नुपर्छ। बा यसरी सबै गएछ। यसरी बन्चरो साबल सबै हालेर हिँड्नुपर्छ गाडीवालाले। गाह्रो छ हौ, गाह्रो छ।
यत्रो पाखा गयो, यत्रो पाखेको छ क्या माथिपट्टि। खुल्यो बाटो बल्ल।
त्यो पनि भन्यो भनेर आउने कुरा चाल्छु भन्नुभएको थियो अरे।
यस्तो छ बाटो।
म त टाइम छैन, पानी जाने फेरि सपना पोखरी जाने भन्नुहुन्छ होला, टाइम छैन भनेर आएको पऱ्यो क्याङ खोइ।
ओहो, यो बादल मजाले आएको पुरै भयो। अहिले हामी त्यो पारी पनि आएको। फेरि जाम भएछ बाटो। जेसिबीलाई पर्खेको गरी जेसिबीको ड्राइभर आउँदै आएन, हरामी। बर्खाको बेला त अलि बिहान जेसिबी लिएर एक राउन्ड लगाइदिने हुने ठेकदारहरूले नि। सबै यस्तै फटाफटहरू छन् कि नेपालमा। यत्रो बाटो खनेर सबै खुल्ला गरेको चाहिँ हिउँदोमा, बर्खा त सबै जाम हुन्छ त। पानी पर्दा पर्दा बिहान एक राउन्ड त लगाइदिनु पर्छ त। यत्रो पानी आउँछ त बाटोमा। यो चाहिँ खुइन्जुरे वारी हो है साथी हो। यहाँ यो भत्किएको जेसिबीलाई पर्खेको, जेसिबी आउँदै आएन, मान्छेले भत्काउनु लाग्यो अब। यो फाल्ने अब। के फाल्नु पर्ने र? गारिन्छ पो। टायर गारिने र त नि त। यो दम न,
यो त पुरानो बाटो हो नि।
यो तल्लो पुरानो बाटो हो।
यो त पुरानो बाटो हो त।
ए
यो पुरानो बाटो हो नि।
यतातिरको खोल्साहरू चाहिँ राम्रो बनाइदिएको छ। ल बल्ल यहाँ पुल जस्तो बन्ने रहेछ, सानो पुल भनौँ न, यति ठुलो।
यहाँ पुल बनाउने अब यस्तो राम्रो बनाएको छ बाटो त, तर के गर्ने अब बर्खा छ अहिले, बनिसकेको छैन। पन्छाउँदैछन् साथीहरूले।
कतिमा ख्वा ख्वा खोप ढुङ्गा छ कि छैन देखिन
अब जान्छ भन्छन् के अरे ड्राइभरले, खै कस्तो हुन्छ अब। गारिन्छ क्या, जान्न क्या, खारिन्छ क्या।
आउँदैछ आउँदैछ रे। अब आयो रे, आएछ रे क्या त्यहाँ।
जेसी भ्याउनु लाग्यो, आउँदैछ रे, देख जाऊ अब। पछाडि जाऊ पछाडि, त्यत्रो गारिन्छ त अनि हेर्दा यति देखिन्छ त, गाँटा गारिन्छ क्या त।
आयो आयो।
जेसी भ्यायो बल्ल। अब बाटो पन्छान लगाउने यसले। ल आयो ठुलो जेसी।
गाह्रो बनाउँछ अब। ल बाटो खुल्यो बल्ल। जेसुन सानो सानो छ र ठुलो छ। बाटो सफा भइहाल्यो अब, क्लियर भइहाल्यो।
आउला। अझ मगाउला मान्छे।
बाटो खुल्ला भइहाल्यो अब। बर्खा लागेर बाटो सत्यानाश भएछ। यो खोलाहरूको लागि चाहिँ एकदम राम्रो बनाएको छ है। अहिले बर्खामा अप्ठ्यारो भए पनि फ्युचरको लागि चाहिँ एकदम राम्रो यस्तो यो चाहिँ। जेरीतिर बाजुङतिर नाली बनाउन लाग्दो रहेछ। यो चाहिँ बाजुङ रहेछ, त्यो बाजुङ।